जनआशा, भरोसा र विश्वास हो पालिका। जनताको के थियो आशा अपेक्षा? जनप्रतिनिधिहरू के गर्दैछन्? के सही छ त नेतृत्व, नीति र व्यवहारहरू? कार्यक्रम, बजेट र अभियान ठिक र पर्याप्त छन् त? देश कस्तो अवस्थामा छ त र कसले कसका लागि के गर्दैछन्? व्यवस्था परिवर्तनसँगै के आयो त अवस्थामा परिवर्तन? दुर्गम दूरदराजका जनता के को पर्खाइमा छन्? जनजनको सवाल, जनप्रतिनिधिको जवाब।
चन्द्रागिरी नगरपालिका नेपालको बागमती प्रदेश काठमाडौँ जिल्लाको पश्चिमतर्फ रहेको एक नगरपालिका हो चन्द्रागिरी नगरपालिका। यस नगरपालिका काठमाडौँ जिल्लाको सबभन्दा ठुलो नगरपालिका हो। मिति 2071 मङ्सिर 16 गते नेपाल सरकारको निर्णय साबिक स्थानीय विकास मन्त्रालय हाल सङ्घीय महिला तथा सामान्य प्रशासन मन्त्रालयले
धन्यवाद प्रश्नको लागि। हामी निर्वाचित भएर आएदेखि यो हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामीले यो वडामा रहेका विभिन्न टोल, विभिन्न चाहिँ राजनीतिक दल र विभिन्न समुदायहरूसँग सहकार्य गर्दै आइरहेको हुनाले पनि होला त्यस्तो किसिमको जटिलता, त्यस्तो किसिमको असहयोग चाहिँ छैन जस्तो मलाई लागेको छ। र हामीले विभिन्न सेक्टर वाइज हामीले चाहिँ 4, 6, 7वटा चाहिँ टोल सुधार भेगी हिसाबमा छुट्याएर, जस्तै यो अहिले जुन वडा रहिरहेको छ त्यो वडा चाहिँ सतुङ्गल भयो। त्यसै गरी हामीले सिम्चा, धौलागिरी, बोसीगाउँ अनि वृन्दवासिनी, बक्कुफाँट अनि यो बक्कुफाँट, त्यसै गरी जरुचा, यसरी चाहिँ हामीले टिसन्डोल गरेर यसरी विभाजन गरेर चाहिँ हाम्रो भौगोलिक अलिकति विविधता छ, त्यसलाई चाहिँ विभाजन गरेर हामीले चाहिँ कामहरू गरिरहँदा चाहिँ त्यति चाहिँ काम गर्न गाह्रो साह्रो त भइरहेछ, तैपनि हामीले चाहिँ सबैसँग सहकार्य गरेर अहिलेसम्म गरिरहेछौँ। मजाले हामीले त्यो महसुस हुने गरी हामीले गरिरहेछौँ र उहाँहरूको प्रतिक्रिया, उहाँहरूको रचनात्मक सरसल्लाह सुझावलाई लिएर नै हामीले जुन तपाईँले गरेको प्रश्न अनुसार नै उहाँहरूलाई त्यो महसुस हुने गरी नै हामीले गरिरहेछौँ। मैले अघि पनि भनिसकेँ, विभिन्न समुदायहरू बसिरहनु भएको छ, विभिन्न जात जातिकाहरू हुनुहुन्छ, विभिन्न दलका प्रतिनिधिहरू हुनुहुन्छ, या राष्ट्रसेवक उच्च तहका कर्मचारीहरू पनि हुनुहुन्छ, बुद्धिजीवी भद्रभलात्मी, स्थानीय भद्रभलात्मी बुद्धिजीवीहरूसँग पनि सहकार्य गर्दा र प्रति समस्या आउने बित्तिकै तीसँग सम्बन्धित समस्याको सम्बन्धित व्यक्तिहरूसँग बसेर चाहिँ हामीले सरसल्लाह गरेर काम गर्दा चाहिँ मलाई लाग्छ उहाँहरूलाई चाहिँ त्यो अनुभूति भएको छ भन्ने चाहिँ मलाई लागेको छ।
61वटा नयाँ नगरपालिका थप गर्दा काठमाडौँ जिल्लाको साबिक थानकोट गाविस, दहचोक गाविस, नैकाप नयाँ भन्ज्याङ गाविस, वार्ड भन्ज्याङ गाविस, बलम्बु गाविस, महादेवस्थान गाविस, तीन थाना गाविस, सतुङ्गल गाविस, मातातीर्थ गाविस, मच्छेगाउँ गाविस र नैकाप पुरानो भन्ज्याङ गाविस गरी जम्मा 11वटा गाउँ विकास समितिहरूलाई समेटेर 25वटा वडा बनाई चन्द्रागिरी नगरपालिका घोषणा गरिएको थियो।
हाम्रो स्रोतहरू भनेको अब घर जुन घरका जुन बाल करहरू भयो, स्थानीय पसल उद्योग कल कारखानाहरू पनि यो वडामा छ। अनि त्यस्तै मेन सोर्स चाहिँ उद्योग कल कारखाना, व्यवसायहरू अनि घर भाडा करहरू त्यो नै हो। अहिलेलाई चाहिँ हाम्रो मेन चाहिँ हाम्रो वडा चाहिँ उद्योग मैत्रीको रूपमा हामीले चाहिँ व्यवस्थित गर्न खोजिरहेछौँ र भइरहेको पनि छ। र आज तपाईँहरू सम्यक बस आज हामीले एउटा अनुगमनको लिस्ट हामीले तयार गरेका थियौँ र विगत हरेक वर्ष महिनामा हामीले मिलाएर अनुगमन पनि गरिरहेछौँ। त्यो गर्ने अनुगमनको अनुसार चाहिँ स्रोतहरू पहिचान गर्दै, राजस्व सङ्कलन गर्दै र व्यवसायीहरूसँग पनि हामीले बेला बेलामा चाहिँ बसेर छलफल गरेर अन्तर्क्रिया कार्यक्रमहरू गरेर चाहिँ गऱ्यौँ। र आज हामीले चाहिँ एउटा शीर्षक छुट्याएर औषधि, फार्मेसी, हस्पिटल, पोलिक्लिनिकमा आज अनुगमनको दिन थियो। हजुरहरू आइपुग्दा अनुगमन गरेर मात्र म आइपुगेको थिएँ। यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ।
नेपालको संविधान अनुसार राज्य पुनर्संरचना आयोगको पुनर्संरचना पछि नेपाल सरकार मन्त्री परिषदको मिति 2073 साल फागुन 22 गतेको स्थानीय तह पुनर्संरचना सम्बन्धी निर्णय 2073 साल फागुन 27 गते स्थानीय तहको व्यवस्था लागू भई चन्द्रगिरी नगरपालिका जम्मा 15वटा वडामा कायम भएको हो।
चन्द्रगिरी नगरपालिकामा चाहिँ यो काठमाडौँ उपत्यकाको यो हाइवेसँग पनि सँगै जोडेको नेपाल अधिराज्यभरको मान्छे आउँदाखेरि यहाँ चाहिँ पहिलो यो प्रवेशद्वार पनि भएको हुँदा यहाँ चाहिँ अलिकति जनताहरूलाई सेवामूलक नै काम भएको छ। त्यस्तो हाम्रो अहिले चाहिँ चन्द्रगिरी नगरपालिकाभित्र 15वटा वडा छन्। त्यहाँ खासै जनताले चाहिँ त्यत्रो समस्याहरू चाहिँ देखेको छैन र भनेको बेला जनप्रतिनिधिहरू उपस्थित भएको अवस्था छ।
उचाइका हिसाबमा भन्नुपर्दा यो नगरपालिका 2552 मिटर सम्मको उचाइमा रहेको छ भने क्षेत्रफलको हिसाबमा भन्नुपर्दा 43.9 वर्ग किलोमिटर रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार यस नगरपालिकाको जनसङ्ख्या 1,36,860 देखिएको छ भने 35,994 घरधुरी देखिएको छ।
यो अब काम गर्दै जाँदाखेरि चुनौती हुने त अवश्य हो होइन। त्यो चुनौतीलाई चाहिँ अवसरको रूपमा लिन सक्यो भने त्यो चुनौती केही पनि हुँदैन। त्यसकारण हामी यो स्थानीय निकायमा बस्दाखेरि चुनौती भन्दा हामी त्यसलाई अवसरको रूपमा लिन्छौँ। हामी अहिले जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने चाहिँ अहिले वडा अध्यक्षमा चाहिँ अहिले वडा अध्यक्ष नै हो जनप्रतिनिधिमा, र जनप्रतिनिधिहरूसँग धेरै चिजहरू उहाँहरूले खोजेका हुन्छन्।
विवरण दिनुहुन्छ।
त्यहाँ चाहिँ अब वडामा गइसकेपछि मेरो समस्याहरू समाधान हुन्छ भन्ने कुराहरू सोचेका हुन्छन्। त्यही आधारमा स्थानीय जनप्रतिनिधिहरूको भूमिका चाहिँ अलि राम्रै हुनुपर्ने जस्तो लाग्छ मलाई।
स्थानीय सरकारले वडाले हाम्रो टोल टोलमा वडामा बाटोहरू सब बनाइदिरहेको छ।
हजुर
अनि ठिकै छ हाम्रो सबै यतातिर। उहाँ हाम्रो अध्यक्ष बिरामी हुन्छ, इन्डिया जानुभएको छ।
हजुर, उहाँको कार्यबल अर्को यहाँनिर हुनुहुन्छ।
कार्य अर्को हुनुहुन्छ, उहाँले हाम्रो बाटो हाम्रो सबै
ठिक छ।
ठिक छ।
खानेपानी कस्तो छ?
खानेपानी हाम्रो ठिक छ, खानेपानी पनि सबै सुविधा छ।
ठिक छ। तपाईँ सन्तुष्ट?
अझै अब योभन्दा पनि अझै राम्रो अगाडि धेरै विकासहरू गरिदिएपछि हुनु हो भन्ने, योभन्दा पनि अरू सबै हामीहरूलाई सुविधाहरू, बाटोघाटो अनि विकासहरू सबै अझ योभन्दा बढी राम्रो गरिदिउन् भन्ने आशा छ।
हजुर हजुर
काठमाडौँ जिल्लाको दक्षिणी भेगमा रहेको नवघोषित नगरपालिका दक्षिणकाली नगरपालिका। यो नगरपालिका ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलका रूपमा परिचित छ।
सबैभन्दा पहिला त यस दक्षिणकाली नगरपालिका वडा नम्बर 9 मा यहाँहरू आइपुग्नुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै हामीले जुन एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाभित्र हामी आयौँ, तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार।
हजुर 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 हजुर
अहिले जुन चाहिँ तिनवटा सरकारको अवधारणा अनुसार स्थानीय सरकारको जुन अवधारणा छ, यो व्यवस्थाले, यो अहिलेको चाहिँ संविधानले हाम्रो स्थानीय व्यक्तित्वहरूलाई, जनताहरूलाई, वडावासीहरूलाई, नगरवासीहरूलाई सिंहदरबारमा भएको अधिकार कसरी चाहिँ गाउँ गाउँसम्म र घर घरसम्म पुर्याउन सकिन्छ भन्ने व्यवस्थाको मर्म र भावना अनुसार हामी जनप्रतिनिधिहरू र यो यतिको लेभलको चाहिँ जनप्रतिनिधिहरू भयो भने यो आएको चाहिँ जुन व्यवस्था पाएको अधिकारको सुनिश्चित गर्न सकिन्छ भन्ने हिसाबले मलाई यही वडाको वडावासीहरूले जुन एउटा आशा र भरोसा गरेर यो ठाउँमा पुर्याउनु भयो र सँगसँगै म यो वडावासीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हजुर
जुन यहाँले राख्नुभएको जिज्ञासा छ त्यो सन्दर्भमा चाहिँ कसरी सेवाहरू प्रवाह गर्नुभएको छ भन्ने विषयमा म एउटा पार्टीले टिकट दिएको जनताको जनमतबाट म यहाँसम्म आएको एउटा व्यक्ति हो र सधैँ अहिलेको व्यवस्था र मर्मअनुसार जनप्रतिनिधिहरू छुँदा भेटिने, हेर्दा देखिने, होइन, अलिकति चाहिँ विकास निर्माणमा चाहिँ अग्रता भएको अनुभव गर्न सकिने र भौतिक पूर्वाधारमा मात्रै होइन सामाजिक विकास क्षेत्रहरूमा पनि यो जनप्रतिनिधिले समेटेर हाम्रो सम्पूर्ण चिजहरूको अभिभावकत्वको भूमिका यो जनप्रतिनिधिले गर्नुपर्छ, यो व्यवस्थाले दिएको भनेपछि भनेर आम नागरिकसम्म त्यो किसिमको बुझाइ छ।
पूर्वमा ललितपुर जिल्ला, पश्चिममा मकवानपुर जिल्ला, उत्तरमा कीर्तिपुर र चन्द्रगिरी नगरपालिका तथा दक्षिणमा मकवानपुर जिल्ला रहेको यस दक्षिणकाली नगरपालिकाको घोषणा 2071 मङ्सिर 16 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार साबिक चाल्नाखेल सतीदेवी शेषनारायण दक्षिणकाली टुल्कु डुडेचौर र छैमले गाविसलाई समेटेर स्थापना भएको हो।
नमस्कार, म हजुरको कुरामा चाहिँ मैले वडा सदस्य मैले दुई कार्यकाल काम गरेँ। दुई कार्यकाल गरिरहँदाखेरि मलाई चाहिँ स्थानीय जनता अथवा जनताहरूले चाहिँ मलाई यसले राम्रो गर्छ भनेरै होला अर्को कार्यकाल पनि उहाँले जिताउनु भयो होइन। यसमा चाहिँ अहिले मैले गाउँमा गर्ने विकासदेखि लिएर मैले भन्दा हामीले सबैले गाउँमा गर्ने विकासदेखि लिएर हामीले गरिसक्ने हुने नगरबाट आउने बजेट, प्रदेशमा आउने सबै बजेटबाटै लगाएर चाहिँ हामीले गर्ने काम गरी पनि राखेका छौँ। र अहिले वडा अध्यक्ष नहुँदाखेरि चाहिँ एउटा चाहिँ ज्येष्ठ नागरिकको आधारमा चाहिँ हामीलाई चाहिँ मलाई नै वडा सदस्यलाई वडा अध्यक्ष कार्यभाग वडा अध्यक्ष चलाउने दिइरहनु भएको थियो। र मैले चाहिँ योभन्दा अगाडि झन्डै योभन्दा अघिल्लो कार्यकालमा 12-13 चोटि जस्तो कार्यभाग पनि चलाएँ मैले। अहिले पनि मैले लगभग 8-9 चोटि जस्तो बसिसकेँ यो दोस्रो कार्यकालमा पनि। हजुरले सोध्नुभएको चाहिँ यो सदस्य र वडा अध्यक्षकोमा कस्तो फरक भन्दाखेरि चाहिँ वडा अध्यक्ष कार्यभाग वडा अध्यक्षको काम गर्दाखेरि एउटा छुट्टै जिम्मेवारी बोकेर गर्नुपर्ने, यसमा चाहिँ वडा अध्यक्ष काम गर्नु पनि पर्ने, साथै चाहिँ हामीले चाहिँ उहाँको काम गर्दाखेरि अलि बुझेर उहाँ नबुझेको उहाँसँग सरसल्लाह लिएर अथवा चाहिँ आफूले जाने बुझेको चाहिँ गर्दाखेरि चाहिँ आफ्नो वडा सदस्यको काम गर्नु र वडा अध्यक्षको काम गर्नुमा चाहिँ अर्कै फरकै अलिकति फरक चाहिँ भिन्नता हुँदो रहेछ। ठिक छ, यसमा चाहिँ यस्तो हुन्छ, हाम्रो चाहिँ उहाँ वडा छोडेर जानुभएपछि हाम्रो वडामा चाहिँ कस्तो हुन्छ भनेदेखि 1-2 दिन मात्रै उहाँ बिदा बस्दाखेरि पनि बाहिरी स्थानीय जनता अथवा चाहिँ हाम्रो यसमा चाहिँ ललितपुर जिल्लाको पनि यहाँ काम गर्न आउने हुन्छ। ललितपुर गर्ने यहाँ चाहिँ जग्गा जमिनदेखि लिएर हरेक यहाँ घरबास यहीँ पनि छ। उहाँहरू पनि काम गर्न आउने भएर चाहिँ टाढाको मान्छेलाई पनि गाह्रो नहोस् भनेर उहाँले 2 दिन मात्रै बिदा बस्दा पनि एउटा कार्यभाग दिएर अरू आएको मान्छेलाई फर्किनु नपरोस् भनेर चाहिँ उहाँले कार्यभाग दिनुहुन्छ भनेदेखि हाम्रो चाहिँ यति दिन नै भन्ने हुँदैन। अब
यस नगरपालिकामा ऐतिहासिक पवित्र शक्तिपीठ, धार्मिक स्थलहरू लगायत विभिन्न मौलिक संस्कृति, प्राकृतिक सम्पदाले भरिएको पर्यटनको प्रचुर सम्भावना बोकेको नगरपालिका हो दक्षिणकाली नगरपालिका। विभिन्न जात जाति, भाषाभाषी तथा धर्मावलम्बीहरूको साझा बसोबास यस पालिकामा देखिन्छ।
विगतमा अलिकति अधिकार सिंहदरबारमा थियो, माथिल्लो तहमा थियो, बजेट पनि माथिमा थियो, थोरै बजेट आउँथ्यो, जनसहभागिता र भावना बढी छ। अहिले बजेटको आकार प्रदेशमा आयो, स्थानीय तहमा आयो र बजेटहरू चाहिँ तोकिएको हिसाबले बजेटहरू केही देखेर आइरहेको अवस्था छ। अब बजेट आइसकेपछि त्यो बजेट अनुसार आएपछि सबै कुरो चाहिँ यो बजेटभित्रै हुन्छ भन्ने आम नागरिकहरूको, आम वडावासीहरूको बुझाइ छ। त्यसमा हाम्रो अलिकति चुनौती के छ भने जुन चाहिँ भौतिक पूर्वाधारमा ठेका टेन्डरमा हुने त्यो एउटा विधि प्रक्रियाबाट हुने नै भयो। उपभोक्ता समिति गठन गरेर हुने कुरोमा चाहिँ लागत सहभागिताको कुरा छ। त्यो लागत सहभागितामा चाहिँ आम पब्लिकहरूले, समुदायले चाहिँ लागत सहभागिता चाहिँ अलिक कम भइरहेको अवस्था छ। त्यसमा चाहिँ हामीले चेतनामूलक कार्यक्रममा हामी अगाडि बढिरहेको अवस्थाहरू छ। र अर्को एउटा कुरो चाहिँ के छ त भने जुन पिँढी, जुन चाहिँ व्यवस्थामा खटेका, जुन व्यवस्थामा दौडेका, जुन दलहरूले चाहिँ सङ्घर्ष गरेका, एउटा दलहरूले त्यो चिन्तनसँग गइरहेको छ भने व्यवस्थाभन्दा पछाडि चाहिँ धेरै परिवर्तनपछि धेरै दलहरू आइसकेपछि त्यसले लिन खोजेको कुरा एउटा भइसकेपछि अब हामीलाई काम गर्न एउटा चाहिँ त्यो किसिमको समस्या आएको छ। र अर्को एउटा कुरा के चाहिँ छ भने यो 753 पालिका हुँदै गर्दा दक्षिणकाली नगरपालिका 6वटा गाउँ विकास समिति मिलेर एउटा चाहिँ नगरपालिका बन्यो। सँगसँगै यो हाम्रो वडा चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 9 चाहिँ साबिक टलुडेचर गाउँ विकास समिति एउटा गाउँ विकास समितिको एउटा वडा भयो।
एसियाकै दोस्रो तथा नेपालको प्रथम जलविद्युत आयोजना चन्द्रज्योति जलविद्युत गृह यस नगरपालिकामा पर्दछ। यो नगरपालिका धार्मिक तथा पर्यटकीय हिसाबले आफूमै आर्थिक रूपले आत्मनिर्भर बन्न सक्ने पालिकाको रूपमा देखिन्छ।
भनौँ परदेशको काममा जानुहुन्छ अथवा चाहिँ अलि टाढाको काममा जाँदाखेरि चाहिँ हामी यति दिनमै फर्किने निश्चित पनि हुँदैन। त्यस कारणले चाहिँ यति दिन भनेर तोकेको पनि हुँदैन। र अब उहाँको कामकोमा चाहिँ हजुरले सोध्नुभएको के के काम भन्दाखेरि उहाँले गर्ने काम सबै नै मलाई जिम्मेवारी दिएको हुन्छ। त्यो चाहिँ उहाँले जे गर्नुपर्ने काम त्यो चाहिँ उहाँको गर्ने काम म आफै उहाँको जिम्मेवारी चाहिँ मैले वहन गरिरहेको छु। उहाँको गर्ने काम सबै गरिरहेको छु अहिलेसम्म। स्थानीय चुनौतीको कुरा गर्दाखेरि चुनौती त अलिक गाह्रै छ। यो हाम्रो वडाभन्दा सानो वडा पनि त्यसमा पनि यो नगरको बजेट पनि अलिक कमै भएको हुँदाखेरि चुनौती त अलिक गाह्रो गाह्रो नै छ। तर स्थानीयमा चाहिँ कस्तो हुन्छ भनेदेखि योभन्दा पहिले पनि त्यति बाटोदेखि लिएर यो त्यति नबनेको र हाल बनाउँदा हामीले सुरुवात गर्दै बनाउँदाखेरि अहिले हुन त सबै धेरै ठाउँमा चाहिँ ढलान बाटो ठाउँमा अब कच्ची बाटोको ठाउँमा ढलान पनि भएको छ। ढलान गोरेटो ठाउँमा पनि हामीले चाहिँ सिँढी निर्माणदेखि लिएर हामीले सक्ने चाहिँ गरिराखेका छौँ। तर चुनौती र यो उसमा चाहिँ स्थानीयमा त वाद विवाद अलिअलि आउँछ नै, त्यसमा चाहिँ अब त्यसलाई चाहिँ हामीले पन्छाउँदै गएर चाहिँ अहिले चाहिँ जस यहाँ चाहिँ अहिले अलि राम्रै नै भएको छ। योभन्दा अगाडिभन्दा अहिले हिलो बाटो प्रायः कमै होला, हिलो पनि टेक्नु पनि, नत्र चाहिँ स्थानीय घर घरसम्म चाहिँ धेरैजसो बाटो राम्रै भएको छ। गोरेटो अथवा चाहिँ ढलान बाटो, सानो मोटर बाटोदेखि लिएर त्यो चाहिँ अहिलेसम्म हिलोभन्दा पनि हामी चाहिँ अहिले सफा बाटो नै हिँड्न पाइरहेछौँ भनौँ, भइरहेछ।
राष्ट्रिय जनगणना 2078 अनुसार यस नगरपालिकाको कुल जनसङ्ख्या 26,372 छ। यस नगरपालिकाको क्षेत्रफल 42.68 वर्ग किलोमिटर रहेको छ।
काम हो यो। यो भगवान शेष नारायणको चाहिँ नि उत्पत्तिको विषयमा कुरा गर्दाखेरि अब आजभन्दा जुगौँ वर्ष जुगौँको कुरा भयो, मैले भन्न सक्दिनँ यो कुरा। किन भन्दाखेरि मेरो जुजुबाजेहरूले यहाँ पूजा गर्दै जानुभयो। अब मैले चाहिँ नि जाने कुरा भनेको त यहाँ थोर बहुत बाजेहरूले भन्नुभइराख्नु भएको यो चाहिँ के भन्दाखेरि यो शिलाले चाहिँ नि पूर्ण रूपमा यो कामधेनु गाईको शिलाको रूपमा रहेको र यो कामधेनु गाईको त्यो चाहिँ चारवटा यसो निस्किरहेको त्यो जुन गाईको थुन भन्छ, त्यहाँबाट दुध झर्दाखेरि भगवान् नृसिंह नारायणलाई चाहिँ नि शिरमा झरेको थियो अरे ऊ बेलामा। अनि त्यहाँबाट चाहिँ यो नृसिंह नारायणको चाहिँ नि शिरमा दुध झरेपछि त्यो बेलाको समयको मान्छेले के भन्यो त भन्दाखेरि त्यो गाईको थुनबाट दुध झरेको।
अनि त्यसपछि गएर चाहिँ नि वैज्ञानिकहरूले फेरि के भनिदियो भने यो लाइमस्टोनबाट निस्केको पानी त्यो दुध मिसिए जस्तो हुन्छ, सेतो सेतो निस्किन्छ भन्ने भयो। अनि त्यसपछि गएर चाहिँ कुरो के आयो त भन्दाखेरि यो शेष नारायण चाहिँ नि कसरी उत्पत्ति भयो, के कारणबाट नाम राखियो भन्दाखेरि यो शिखरमा हुनुभएको भगवान नारायण चाहिँ नि के भन्दाखेरि यो शिखरमा बस्नुको कारण चाहिँ के भन्दाखेरि यो ठाउँमा त्यो बेलामा पानीको चाहिँ अभाव थियो। त्यो अभाव भएको बेलामा भगवान नारायणलाई चाहिँ नि जल चढाउनको लागि यहाँ पानी नभएपछि त्यतिखेरका जुजुबाजेहरूले चाहिँ नि पानी खोज्दै खोज्दै उहाँ खार्पा भन्ने ठाउँमा पुगेर चाहिँ पानी ल्याउनुहुन्थ्यो। त्यसरी पानी ल्याउँदै ल्याउँदै गएको अवस्थामा एक दिन चाहिँ नि सपनामा चाहिँ नि भगवान नारायण स्वयं प्रकट हुनुभएर उहाँले के भन्नुभयो भन्दाखेरि यहाँ चाहिँ नि पानीको अभाव छ, अब त्यो खार्पाबाट निस्केको पानी त्यहाँ भएको जुन मुहान त्यो चाहिँ यो नारायणको छेउछाउमा चाहिँ यहाँ चाहिँ बासुकी कुण्ड भनेर चाहिँ त्यहाँ अहिले तलपट्टि हरियो भएर बसेको त्यो ठाउँमा चाहिँ पानी उत्पत्ति गराइदिनु।
हजुर, बासुकी कुण्ड
ठिकै। अस्ति न त्यो बाढी पहिरो जाँदा पनि त्यो सडकहरू पनि चाँडै सफा भयो सबैजना मिलेर, अनि वडा अध्यक्षज्यूले पनि सहयोग गर्नुभएको थियो। अनि राम्रै हुनुहुन्छ।
नेपालको इतिहासमा कीर्तिपुर नगरपालिका एउटा आफ्नो छुट्टै अस्तित्व अगाडि बढाइरहेको ऐतिहासिक नगर हो भन्दा केही फरक नपर्ला। नेवार जातिहरूको मुख्य बसोबास रहेको ऐतिहासिक कीर्तिपुर नगर विक्रम सम्वत 2053 चैत्र 14 गते तत्कालीन 8 गाविसहरू नगरपालिका ऐन 2048 अनुसार गठन भएको हो।
एकदम पहिलाभन्दा चाहिँ हक अधिकार जब जब बढेर जान्छ तब चाहिँ चुनौती पनि बढ्दै जान्छ हरेक चिजको। पहिलाभन्दा चाहिँ जस्तै चाहिँ काम गर्नेमा चाहिँ वडाको चाहिँ सिफारिस भनेको चाहिँ पहिलाभन्दा धेरै पृथक रूपमा चाहिँ दिनुपर्ने छ अहिले। जस्तै चाहिँ एउटा पिस्तोल लिनलाई पनि वडाबाट सिफारिस दिने, त्यो त थाहा हुँदैन। पिस्तोल दिने सिफारिस भनेको त तपाईँको सिडोलाई मात्र छ, तर वडाले कसरी दिने? तर एउटा त दिनुपर्ने रहेछ, उसको चालचलन राम्रो भनेर दिएपछि वडाबाट पिस्तोल दिने। अब यस्तो चिज पनि हुँदा चाहिँ एकदम सेन्सिटिभ भइसक्यो कि त्यही कारण चाहिँ हक अधिकार जब बढेर जान्छ चुनौती पनि बढ्दै जान्छ। त्यो चुनौतीको बावजुद पनि अब त्यसलाई चाहिँ चुनौती भनेर त बस्नु भएन, त्यसलाई त सल्भ गरेर लानुभयो यसमा त अब खास कुरो कहाँ आउँछ भने चाहिँ तिन तहको सरकार, स्थानीय सरकार हामी भयो, यतै भयो होइन, अनि प्रदेश सरकार भयो, सङ्घीय सरकार।
पर्दैन।
मान्छेहरूलाई के भयो भने चाहिँ हामी पो काठमाडौँमा नजिक छु र सङ्घीय सरकार नजिक छ, सिंहदरबार जान्छौँ। तर हुम्ला जुम्लाको मान्छे, जाजरकोटको मान्छे, कैलालीको मान्छेहरूलाई त सङ्घीय भनेको धेरै टाढा भयो। अहिले आएर के भयो भने जस्तै हरेक तिन तहको सरकार भइसकेपछि यहाँबाट तपाईँको सिंहदरबारमा गर्ने पर्ने कामहरू यहीँबाट हुन्छ। अनि यहाँबाट चाहिँ नसकेको तपाईँको प्रदेशसम्म मात्रै जानु पऱ्यो, सङ्घसम्म जानु पऱ्यो नि त उहाँहरूलाई त। र प्रदेशबाट नभएपछि मात्र अन्तिममा सङ्घमा जानु पर्यो। त्यो कारण हिसाबले चाहिँ एक प्रकार राम्रै नै हो। जनमानसको चाहिँ अब गर्नुपर्ने कार्यहरू छिटो हुने भयो। जस्तै चाहिँ अब यहाँबाट गर्नुपर्ने भनेको त 10 बजे आएर 11 बजे फर्किन सक्नुहुन्छ उहाँ, तर प्रदेशबाट भयो त्यसको टाइम धेरै लाग्यो, उहाँलाई एक दिन बस्नुपर्ने हुन्छ। अझै सङ्घसम्म जाँदा त उहाँहरूलाई चाहिँ धेरै समय बिताउनु पर्ने हुन्छ। त्यो कारण एकै ठाउँबाट चाहिँ स्थानीय तहबाट नै त्यो सबै काम गर्ने र प्रदेशबाट गर्नु परेपछि सङ्घलाई लोड नहुने, त्यो कारण मान्छेलाई चाहिँ काम गर्नलाई चाहिँ सहज हुने कारणले मेरो विचारमा एकतर्फ राम्रै नै हो यो।
यो नगरपालिका व्यावसायिक रूपले भन्ने हो भने विभिन्न औद्योगिक कल कारखानाहरूको साथै सडक यातायात, बजारको व्यवस्था, खानेपानी, बिजुली सञ्चार साथै नेपालकै सबैभन्दा पुरानो शिक्षण संस्था त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा पर्दछ। कीर्तिपुर नगरपालिकाको उत्तरमा काठमाडौँ महानगरपालिका, दक्षिणमा दक्षिणकाली नगरपालिका, पूर्वमा बागमती नदी र ललितपुर महानगरपालिका, पश्चिममा चन्द्रगिरी नगरपालिका पर्दछ।
अब यसलाई चाहिँ यसो रूपमा लिउँ न, जस्तै चाहिँ सेवाग्राहीको रूपमा लिँदा चाहिँ जस्तै यहाँबाट हुने काम तपाईँको चाहिँ सङ्घसम्म जाँदा चाहिँ उहाँको चाहिँ खर्चिलो उहाँहरूलाई पनि हुने भयो र राज्यले चाहिँ एक प्रकारको चाहिँ अब जस्तै चाहिँ सिंहदरबारमा अब यो खर्चिलो भन्नाले कस्तो हुन्छ भने सर, सिंहदरबारमा तपाईँको अहिले कर्मचारी कम छ सर, होइन, कम्युनिस्ट कर्मचारी छ। किनभने चाहिँ उहाँहरूले चाहिँ सङ्घ प्रदेशमा सङ्घले प्रदेशमा स्थानीय खटाएको छ, त्यो कारण खासै खर्चिलो जस्तो लाग्दैन मलाई त्यति। किनभने चाहिँ सङ्घमा बसेर काम गर्ने कर्मचारी अहिले आएर त वडामा काम गर्दैछ नि, तर स्थानीय सरकारले जुन काम गराएको छ त्यो त केन्द्र सरकारले नै तिर्ने हो नि कर्मचारीलाई त। त्यो कर्मचारीलाई यहाँ त्यहाँको सट्टा यहाँ मात्रै ल्याएको भयो नि। त्यो कारण मेरो विचारमा होला खर्च त नहुने कुरो हुँदैन, तर त्यही मेरो विचारमा त्यत्रो खर्च चाहिँ होइन जस्तो लाग्छ। किनभने त्यहीँकै कर्मचारी खटाएर यहाँ काम गर्ने त हो नि, त्यहीँकै इन्जिनियर हो, त्यहीँकै सचिव हो, अनि कार्यालय सचिव त्यहीँकै हो। त्यो भइसकेपछि त त्यहाँ खाली भएर यहाँ दरबन्दी गर्नु भनेको त खर्च होइन नि, वास्तवमा त तिर्नै पर्ने पैसा हो नि। बरु सेवाग्राहीलाई चाहिँ तपाईँको चाहिँ खर्च बच्यो। खोजेको के भयो भने तपाईँको चाहिँ दार्चुलाको मान्छे आएर बस खर्च गरेर 4-5 दिन बसेर काठमाडौँ बसेर सङ्घमा कार्य गर्ने जुन अहिले उसले आफ्नै पालिकामा गर्नु पाइरहेछ नि, त्यो त खर्च त जोगेको हो नि, होइन? त्यो हिसाबमा पनि जानुपर्छ। अब सिम्पल्ली कुरो गरौँ न, जस्तै चाहिँ यहाँ आउनुहुन्छ उहाँ यो डकुमेन्ट मिल्दैन, घर त्यहीँ हुन्छ, सोधिन्छ, फोन गरिन्छ, त्यो हिसाबमा त एक प्रकारको चाहिँ आफ्नो दाजुभाइको जस्तो बसेर काम गरेपछि सहज हुने भयो। अब तपाईँको चाहिँ अब चाहिँ सिंहदरबार बसेर काम गर्नु पऱ्यो, त्यहाँ जाने फर्किने गर्दा उसलाई चाहिँ यो डकुमेन्ट मिलेन, त्यो डकुमेन्ट मिलेन। अहिले त सोधिन्छ यहाँ बिहान यहाँ आउनुभन्दा अगाडि, ए भाइ मलाई यो परिरहेछ, व्यक्ति प्रमाणित गर्नु पऱ्यो, फलान फलान डकुमेन्ट के के चाहिन्छ भनेर सोधी सोधी काम गर्नु पायो भने त्यही चिज सिंहदरबार काम गर्दा उहाँलाई चाहिँ 5 चोटि धाउनु पर्ने हुन्छ नि, त्यो हिसाब धेरै सहज भयो नि।
यस कीर्तिपुर नगरपालिकाको कुल क्षेत्रफल 14.76 वर्ग किलोमिटर छ भने 2078 सालको राष्ट्रिय जनगणना अनुसार कीर्तिपुरको कुल जनसङ्ख्या 81,578 जनसङ्ख्या देखिएको छ।
जनआशा, भरोसा र विश्वास हो पालिका। जनताको के थियो आशा अपेक्षा? जनप्रतिनिधिहरू के गर्दैछन्? के सही छ त नेतृत्व, नीति र व्यवहारहरू? कार्यक्रम, बजेट र अभियान ठिक र पर्याप्त छन् त? देश कस्तो अवस्थामा छ त र कसले कसका लागि के गर्दैछन्? व्यवस्था परिवर्तनसँगै के आयो त अवस्थामा परिवर्तन? दुर्गम दूरदराजका जनता के को पर्खाइमा छन्? जनजनको सवाल, जनप्रतिनिधिको जवाब।